जनकपुर जयनगर रेलको निर्माण सम्पन्न भएसँगै स्थानीय बजार सस्तो हुने भएको छ। भारत सरकारको 500 करोड बढीको अनुदान सहयोगमा जनकपुर जयनगर बर्दिवास रेलवे ट्र्याक निर्माणको काम भइरहेको हो। आगामी डिसेम्बरसम्ममा निर्माण सम्पन्न हुन लागेको यो आयोजनामा नेपाली निर्माण कम्पनीहरूले पनि काम गरिरहेका छन्। रेलवे विभागका प्रवक्ता अमन चित्रकारले जनकपुर जयनगर रेल निर्माण भई सञ्चालन हुँदा नेपाललाई महँगी नियन्त्रण सँगै निर्माण प्रविधिको सिप हासिल हुने बताउनुभयो। जयनगर बर्दिवास खण्डको ट्र्याक निर्माणको काम नेपाली कम्पनी रमन कन्स्ट्रक्सनले भारतीय कम्पनी इरोकोनसँग मिलेर गरिरहेको छ। नेपाली निर्माण कम्पनीसँग यसअघि रेलवे ट्र्याक निर्माणको अनुभव थिएन। यो सँगै नेपाली निर्माण कम्पनीले पनि रेलवे सम्बन्धी निर्माण गर्न सक्षम भएको रमन कन्स्ट्रक्सनका निर्देशक रमन महतोले बताउनुभयो। भारतको जयनगरदेखि महोत्तरीको कुर्थासम्म रेलवे सञ्चालनका लागि 3 हल्ट र 5 स्टेशन निर्माणको अन्तिम चरणमा पुगेको छ।